Hello everyone, welcome back to my new vlog blog. के छ साथीहरू, सन्चै हुनुहुन्छ? म पनि एकदम ठिकठाक। नानीहरू हुनुहुन्छ करेसाबारी घुम्ने रे आज। ल यो देख्न सक्नुहुन्छ, यो चाहिँ सिपचना दामी हुन्छ।
सिपचना।
कतिको मिठो हुन्छ सब्जी? मिठो हुन्छ सब्जी नानी?
मोटो लसुन।
के लसुन?
यो
ठुलो लसुन।
चाइनिज लसुन है। ल दर्शक देख्न सक्नुहुन्छ, हेर्नुहोस् त यसको पोथ्राहरू हेर्न कति मोटा मोटा छ होइन। टमाटर पाकेछ है।
पाकी छन्।
यो सम्फो हो नि त,
शम्फू।
शम्फू।
यो सम्फो। Hello everyone, welcome back to my new vlog blog. के छ साथीहरू, सन्चै हुनुहुन्छ? म पनि एकदम ठिकठाक छु र आज फेरि करेसाबारी घुम्न लागेको छु र आजको करेसाबारी मेरो होइन, दाईको करेसाबारीतिर आज म दाईको करेसाबारीको भिडियो बनाउन गइरहेको छु। दर्शकवृन्द, मेरो भिडियो कस्तो लाग्छ जस्तो लाग्छ त्यसै तल प्रति गरिदिनु होला र नयाँ साथीहरू हुन्छ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। त म जाँदैछु, अब यसरी म जाँदैछु। ल आउने, ल आज करेसाबारी घुम्न पर्छ है। ल मेरो अगाडि पछाडि यतिजना तिनवटा नानीहरू हुनुहुन्छ, करेसाबारी घुम्ने रे आज। ल यो देख्न सक्नुहुन्छ, यो चाहिँ आलु हो, भर्खर भर्खर उम्रेको छ होइन। यो चाहिँ आलु देख्न सक्नुहुन्छ। ल आऊ यताबाट जाऊँ, यताबाट यसरी। ल म सबै आजको म के के छ यहाँ सबै देखाउँछु है दर्शकवृन्द। तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु होला है। यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर प्याज छ, अनि यता पनि प्याज छ, अनि यता चाहिँ यो आलु सायद यो फलिसकेको होला होइन, यो देखाउँछु। अनि ल यता आउनुहोस् है, आउनुहोस् आउनुहोस् आउनुहोस्। अब यता यहाँनिर पनि आलु एकदमै राम्रो बवाल छ।
आलु,
ल एकदम ल आफ्नै बारीमा फलाएको है। अनि यता
धनियाँ,
यता देख्नुहोस् यो सिपचना है, यो चाहिँ सिपचना,
सिपचना, धनियाँ,
धनियाँलाई त देखाउनु पर्यो।
अनि यो चाहिँ धनियाँ, अनि यता पनि छ सिपचना, एकदमै लटरम्मै फलेको छ, देख्न सक्नुहुन्छ, कोसार लगाएको छ।
धनियाँ, बुढी रोप्नु बुढी।
अनि यता खाली छ, यता बोडी लगाउनुहुन्छ, पानी चार्दै हुनुहुन्छ दाइले फेरि यता। अनि यो चाहिँ पासेको साग है, अनि यो चाहिँ
होइन,
यता पनि छ
काँचो पात। अनि यसमा त केही लगाउनु भएन नि त, यसमा खाली रहेछ।
आलु।
यसमा आलु लगाउनु, आलु,
यसमा आलु हो, ए यसमा चाहिँ आलु रहेछ है दर्शकवृन्द, आलु। यहाँ नानीहरूले मलाई घुमाइरहनु भएको है आज करेसाबारी यहाँ चाहिँ।
यो सिपचना।
अनि यो चाहिँ के हो, यो धनियाँ हो।
धनियाँ,
यो चाहिँ देख्नु दर्शकवृन्द, यो धनियाँ नानीले हेर्दैछिन्, आफ्नो करेसाबारी घुमाउँदैछिन् क्या आज मलाई।
धनियाँ हो कि
तारा नि कस्तो
अनि यो चाहिँ लसुन है, हेर्नुहोस् है लसुन बसेको छ त बाँधेको
सिपचना होइन, यो सिपचना नि, यो सिमला मिर्च,
हेर्नु, धनियाँको जस्तो पात छ।
धनियाँ होइन।
यो सिमला मिर्च देखाउनु, सिमला मिर्च,
ल अनि यो के अरे नानी,
सिपचना, धनियाँ, ए धनियाँ नै सिमला मिर्च
सिमला मिर्च,
यो सिमला मिर्च होइन, यता आलु रहेछ। अनि यो के अरे, यो
सिमला ओके सिपचना,
होइन, सिपचना।
सिपचना दामी हुन्छ। कतिको मिठो हुन्छ सब्जी? मिठो हुन्छ सब्जी।
यता पनि छ
अनि यसको नाम के हो?
साग, पाँचको साग,
पासेको साग। ल
यता पनि छन्।
यहाँ
हेर्दै जानुहोस् है, हेर्दै जानुहोस् है, आज म सबै देखाउँछु यता।
यहाँखेरि कुनै के रोपेको छ?
यसमा चाहिँ यो चार्नु भएको छ, थाहा भएन।
यहाँ आलु छ, यहाँ फेरि
यहाँ चाहिँ आलु,
आलु, लसुन,
सिमला मिर्च, यहाँ सिमला मिर्च, गोपी, यो धनियाँ,
यता यो सिमला मिर्च,
सिमला मिर्च,
यो पनि यो धनियाँ हो।
यो सिमला मिर्च। ल ल बिस्तारै बिस्तारै।
यी धनियाँ,
लसुन,
अनि यो के लसुन हो नानी?
मोटो लसुन,
के लसुन?
यो
ठुलो लसुन,
चाइनिज लसुन है। ल दर्शक देख्न सक्नुहुन्छ, हेर्नुहोस् त यसको पोथ्राहरू हेर्न कति मोटा मोटा छ होइन।
धनियाँ नि
यता चाहिँ केराहरू छ होइन।
के
सो यो केराउ चाहिँ अहिले छैन, फल छैन, यो झाल मात्र छ है। ल यता, ल यताबाट जाऊँ।
यसको त अलिअलि फल्यो नि। अब यिनीलाई देखाउने यो धनियाँ, यो गोपी
ल यो धनियाँ होइन, यो गोपी होइन,
ए यो धनियाँ होइन,
हो तारा नि।
यो गोपी, यो के हो नानी?
होइन धनियाँ, यो गोपी यो पाँचको, यो पाँचको साग, यो बन्दकोपी,
यो पासेको साग होइन, यो बन्दकोपी। अनि यो
टमाटर
टमाटर,
टमाटर। ल यहाँ त टमाटर पाकेछ है। ल टरमै फलेको छ होइन, देख्न सक्नुहुन्छ दर्शक।
पाकेको छन्।
ल म देखाउँदै गइरहेको छु है तपाईँहरूलाई।
गोपी अनि यिनी यहाँ
बन्दकोपी,
गोपी,
बन्दकोपी छन्। यी
गोपी। अनि यो के हो? यो सम्फो हो नि त,
शम्फू,
शम्फू,
यो सम्फो,
यो एलानी भनेन
गोपी, हेर्नुहोस् है।
यहाँ
दादाले यहाँनिर रोप्नु हो, यहाँनिर रोप्नु हो, म यहाँ त हेर्न मकै जस्तो
के रोपेको
के हो यो?
सागहरू।
मकै हो यो।
मकै होइन साग
मकै,
यो मकै।
नि देख्न र यति सानो, यति सानो मकै नि हन।
मकै हो रे।
ए मकै हो कि
मकै रोपेको रे।
यो करेसाबारीको मालिक यहाँ दाइ हुनुहुन्छ है, चार्दै हुनुहुन्छ।
इ यो काँचो पात,
यो के हो नानी? काँचो पात।
काँचो पात।
यो चाहिँ प्याज होइन, यो
यो के हो है?
प्याज, मकै, यो
प्याज यो है नाम थाहा भएन। अनि यो पनि देख्न सक्नुहुन्छ यो प्याज, यताबाट फेरि प्याज देखेको छु।
प्याज
उहाँ दाइले चारिरहनु भयो, गोपीलाई पानी दिइराख्नु भयो है, देख्न सक्नुहुन्छ यो
म भेनाजुतिर आउने, भेनाजु मतिर आउने।
प्याज हेर्नु है। अनि यो यति ठुलो ठुलो भयो होइन, यहाँनिर फेरि साना साना देख्न सक्नुहुन्छ है, साना साना प्याजहरू
सानो
त्यो दुइटा मेरो
यसरी देख्न सक्नुहुन्छ। आजको यो करेसाबारीको घुमघाम
यता त आउनु।
कस्तो लाग्यो हजुरलाई?
बन्द भयो भेनाजु।
देख्नु छ, अब वरिपरि देखाउँछु सर। आज करेसाबारी है,
तपाईँ कानी देखाउने म ऊ दादी
ओके
तलको म देखाइसकेँ बनाएको मैले।
ए
दर्शकबिनहरू, आज म दाइको करेसाबारी हजुरलाई घुमाएँ, कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह प्रतिक्रिया दिनुहोला र नयाँ साथीहरू हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। यो भिडियो अन्त्यसम्म हेरिदिनु होला, स्किप नगरिकन है त। गाउँघरै एकदमै अर्ग्यानिक सब्जीहरू हो होइन, कुनै पनि यो त रासायनिक मलहरू चाहिँ लगाइएको छैन। यो आफ्नै घरमा पालिएका बाख्राहरूको मलबाट नै यो चाहिँ खेती गरेको है त। यो सब्जी खेतीहरू एकदमै बवाल छ, राम्रो छ, स्वास्थ्यको लागि एकदमै हेल्दी छ होइन। ल जाऊँ, ल ल आऊ।
ल हो, जाम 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 जुम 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 जुम।
ल यिनी बाख्राबाट बनेको मलहरू है। आमा चाहिँ त्यता हुन गरिरहनु भएको छ,
भिडियो बनाउन भिडियो।
भिडियो यसरी खिच्ने।
यता मैले पाटो समाइरहनु भएको छ। ल दाइले आउ गर्दै हुनुहुन्छ,
उता दाइलाई देखाइदिनु, उता तलतिर गयो।
ए भिडियो बनाउन आइज रे।
के गर हो? यता पनि छ बाख्रा।
कुकुर यता छ।
ल है, देख्न सक्नुहुन्छ।
गर्दै नाच्नु।
ल अन्त्यमा यो भिडियोबाट बिदा हुन्छु। हस्त, नमस्ते, बाई।
ए कुकुर यो भिडियो बनाउन।
ल।